Have idea, तपाईँहरूसँग आइडिया छ भने ल please pin the video, okay?
यसरी युज गर्नु सकिन्छ, जस्तो कि हुँदै, पार गर्दै भन्दाखेरि हामीले अमोङ।
पिन गर्नुहोस् है। ल पिन गर्नुहोस् है, पहिले भिडियो पिन गरिहाल्नुहोस्। Please, you can pin the video. ल वाक्य बनाउनुहोस् ल, एक एकवटा हजुरहरूले बनाएर भन्नुहोस् त ल प्लिज। अलि एक्टिभली पार्टिसिपेट हुनुहोस् न। अलङ भनेको के हो? हुँदै है। अर्को के छ? अर्को के थियो? एसिआरओएसएस अक्रस भनेको पार गर्दै, यो पनि प्रिपोजिसन हो है। अर्को के थियो? थ्रु, टिएचआरओयुजिएस थ्रु भनेको पनि हुँदै। ल के होला यो? यिनीहरू पनि प्रिपोजिसन। अलङ मिन्स हुँदै, अलङ भनेको हुँदै, यसको प्रयोग कसरी गर्ने वाक्यमा? एसिआरओएसएस अक्रस भनेको पार गर्दै, कस्तो अवस्थामा यसको प्रयोग गर्ने? टिएचआरओयुजिएस थ्रु भनेको हुँदै। प्रिपोजिसन हामीले कुनै पनि अवस्थाको बारेमा वर्णन गर्नु पर्यो, to describe the condition of something or something happening, we use preposition. A preposition is a word which is used to describe some conditions. कुनै अवस्थाहरूको बारेमा वर्णन गर्नु पर्यो भने we use prepositions like along, across, THROUGH, through. हिजो हामीले ओभर, एबोभ है, अप, त्यसरी अन्डर, बिलो, डाउनको प्रयोग कसरी गर्ने? टु डिस्क्राइब समथिङ ह्यापनिङ। जस्तो हामीले अलङ भनेको हुँदै भनेको कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा कुनै बस यस्तो गुडिरहेको छ है, हेर्नुहोस् है, कुनै बस चाहिँ सिधा सिधा गुडिरहेको छ। यो this is road, suppose this is a road, यो रोड हो। अब यहाँ के छ मानौ, यो एउटा मानौ यो बस हो, ओके, बस गुडिरहेको छ यहाँ रोडमा, सिधा सिधा गुडिरहेको छ नि, यो बस एकदम सिधा हिँडिरहेको छ भने यस्तो अवस्थामा यो अलङ हुन्छ। The bus is running along the road. Yeah, what can we say here? The bus is running. अब यहाँ अलङ गर्ने हो, अलङ the road. अब एउटा कुनै पनि एक्टिभिटिज अथवा कुनै पनि conditions, any conditions which is happening, होइन, to show any condition which is happening we use prepositions. हामीले प्रिपोजिसनको प्रयोग कुनै पनि अवस्थाको वर्णन गर्नु पर्यो भने हामीले प्रिपोजिसनको युज गर्छौँ। जस्तो यहाँ बस गुडिरहेको अवस्था छ। What is the condition here? The bus is running. So the bus is running along the road. Along भनेको यसरी हुँदै भन्ने हो। त्यसरी अब अक्रस भनेको फेरि पार गर्दै। जस्तो यहाँदेखि कोही व्यक्तिले यहाँ पार गर्दैछ, बाटो पार गर्दैछ, कसले पार गर्दैछ मानौ, यो व्यक्ति बाटो पार गर्दै जाँदैछ कतै है त, कोही व्यक्ति यहाँ बाटो पार गर्दै गइरहेको छ। The bus is running along the road. बस चाहिँ यसरी रोड हुँदै गइरहेको छ। तर यो राम भन्ने व्यक्ति, यो को हो मानौ, suppose this is Ram. Ram walking, WLKING walking.
Ram is
अब यहाँ अलङ भनेर हुँदैन, अक्रस हो, अक्रस the road.
cross the road.
Across भनेको पार गर्दै, जस्ट अपोजिट जस्तो हुन्छ अलङ र across. Ram is walking across the road. रामले रोड पार गर्दै गइरहेको छ भनेपछि जस्ट अपोजिट भयो अक्रस है। जस्तो कहिलेकाहीँ के हुन्छ, जस्तो नदीहरूमा, नदीको कुराहरू, जस्तो suppose this is a river, यो के भयो? This is a river, नदी भयो। अब यो नदीमा सपोज यहाँ के छ? डुङ्गा छ। नदीमा यहाँ सपोज बोट छ। अब यो बोट कहाँ गइरहेको छ? पारी गइरहेको छ हो।
डुङ्गा चाहिँ नदी तर्दै पारी गइरहेको छ। यस्तो अवस्थामा where is the boat going अथवा where is the boat sailing?
The boat is throwing.
Cross.
Sailing, SAILING, sailing across the river हो। यस्तो अवस्थामा अक्रस युज गर्ने। The boat, BOAT, boat is SAILING, sailing, तैरिरहेको छ, ACROSS, across the river. नदी पार गर्दै एक छेउबाट अर्को छेउमा यसरी गयो भने अक्रस हुन्छ। अब यहाँ एउटा कुनै व्यक्ति छ, यहाँ एउटा कुनै व्यक्ति यहाँ पौडिँदैछ, यो पनि नदी पार गर्दै पौडिरहेछ। ल, राम भन्ने व्यक्ति नदी पार गर्दै पौडिरहेको छ यहाँ। के भन्ने हामी? Ram is swimming. के भन्न सक्छौँ हामीले? Ram is SWIMMING, swimming, ACROSS, across the river. Ram is swimming across the river. यसरी हामीले अक्रसको प्रयोग गर्नु पर्यो। राम नदी पार गर्दै पौडिरहेको छ। नदीमा पौडिरहेको छ भन्दा त Ram is swimming in the river भन्नु पर्यो है। नदीमा पौडिरहेको छ, पार गर्ने उद्देश्य होइन कि नदीमा पौडिरहेको छ भन्दा के भन्नु पर्यो? Ram is swimming in the river भन्न सकियो। तर नदी पार गर्दै पौडिरहेको छ भन्नु पर्यो भने ACROSS, across लगाउनु पर्यो। अब हेर्नुहोस् है, जस्तो यो Ram is swimming across the river यो भयो। कहिलेकाहीँ डुङ्गा यस्तो पार गर्ने नभएर डुङ्गा कहिलेकाहीँ यस्तो नदी नदी यस्तो छाल छाल किनार किनार यसरी बगिरहेको छ भने के भन्ने? यो डुङ्गा उता पार गर्ने उद्देश्यले होइन, मानौ माछा मार्ने उद्देश्यले डुङ्गा नदीको किनार किनार गइरहेको छ भने यस्तो अवस्थामा फेरि के भन्न सकिन्छ? The boat is sailing के भन्न सकिन्छ? के भन्ने?
Along.
Along भन्ने, अलङ the river भन्ने। The boat is sailing along the river भन्ने, पारी जाँदा पो अक्रस the river भन्नु पर्यो त। यदि नदी किनार किनार माछा मार्दै माझीले डुङ्गा खियाउँदै नदी किनार किनार डुङ्गा लगिरहेको छ भने the boat is sailing along the river भन्नु पर्यो फेरि यहाँ। मतलब अलङ भनेको चाहे बाटो होस्, सडक होस् अथवा नदी होस्, सिधा सिधा भन्दा अलङ, पार गर्नु पर्यो भने यो के हुन्छ? अक्रस हुन्छ। त्यसैले यो अलङ भनेको सिधा, अक्रस भनेको के रहेछ? पार गर्दै। अलङ भनेको हुँदै, हुँदैको अर्थ एकदम सिधा स्ट्रेट। अक्रस मिन्स होइन कुनै एक्टिभिटी अथवा कुनै कन्डिसन यस्तो छ जहाँ पार गर्दै कोही गइरहेको छ, सडक पार गर्दै नदी पार गर्दै भन्नु पर्यो भने अक्रस युज गर्नु पर्यो। अब सिधा सिधा सडक हुँदै अथवा यस्तो नदी हुँदै सिधा सिधा भन्दा we should use along. अब यो थ्रु भनेको अलिकति फरक कन्डिसन हो। थ्रु भनेको पनि हुँदै भन्ने हुन्छ, तर कस्तो अवस्थामा थ्रुको युज गर्ने हामीले? What type of condition, in what type of condition is through use? थ्रुको प्रयोग हामीले कस्तो अवस्थामा प्रयोग गर्ने? अब कहिलेकाहीँ थ्रु भनेको हुँदै, THROW throw भनेको फ्याँक्नु। खासमा थ्रु भनेको एक सतह भएर अर्को सतहमा निस्किनु। जस्तो यस्तो टनेल हुन्छ नि है, यो टनेलबाट यताबाट भएर अर्कोतिर निस्किनु भनेको यस्तो अवस्था भनेको थ्रु हो। एउटा सतह भएर अर्को सतहमा निस्किनु, एउटा सतहबाट अर्को सतहमा निस्किनु मतलब योबाट प्रवेश गरेर अर्को छेउबाट निस्किनु भन्दा यसलाई थ्रु the tunnel भन्छ। सुरुङ हुँदै, THROUGH through the TUNNEL tunnel. यो थ्रु the tunnel कस्तो अवस्थामा भन्ने? जस्तो the boy is running through the tunnel. ल, a boy is running through the tunnel, a boy is walking through the tunnel. एउटा केटो टनेल हुँदै हिँडिरहेको छ। A baby is crawling through the tunnel. एउटा बच्चा सुरुङ हुँदै बामे सरिरहेको छ। यस्तो अवस्थामा थ्रु भन्नु पर्यो। अझै थ्रुको अर्थ कस्तोमा प्रयोग गर्ने हामीले? जस्तो हामी यहाँ मुगलिन, MUGLIN Muglin, यहाँ के भयो? सपोज नारायणगढ, NARAYAN Narayangarh, र यहाँ मानौ के भयो? काठमाडौँ भयो। यहाँ काठमाडौँ भयो। हामी नारायणगढ हुँदै मुगलिन आउँछौँ, मुगलिन हुँदै काठमाडौँ जान्छौँ हो।
नारायणगढबाट मुगलिन, मुगलिनबाट काठमाडौँ आउँछौँ भने यस्तो अवस्थामा we go Kathmandu through Muglin भन्ने। We go Kathmandu के भन्न सक्छौँ हामीले यहाँ? We go to Kathmandu through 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 MUGLIN Muglin. We go to Kathmandu through Muglin. हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। यस्तो अवस्थामा थ्रुको प्रयोग गर्नुपर्छ। We go to Kathmandu through Muglin. हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। थ्रु भनेको यस्तो कन्डिसन हो जहाँ बिचमा केही समथिङ is there. जस्तो हामी पाल्पा हुँदै पोखरा जान्छौँ भन्नु पर्यो भने how can we say? जस्तो बुटोलबाट पाल्पा हुँदै पोखरा पुगिन्छ नि, ल भन्नुहोस् त। We go to Pokhara भन्नु पर्यो। We go to Pokhara through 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 PALPA Palpa भन्नु पर्यो, होइन र? We go to Pokhara through Palpa. हामी पाल्पा हुँदै पोखरा जान्छौँ। मतलब एकातिर जस्तो बिचमा पाल्पा पर्छ भने यस्तो अवस्थामा थ्रु पाल्पा भन्नु पर्यो।
अनि यसमा अलङ प्रयोग गर्दा के हुन्छ सर?
अलङ कहाँ हुने भयो त? हुँदैन। अलङको त मैले अघि भने त, अघि त्यत्रो भन्ने हो त अलङ भनेको। अलङ भनेको त सिधा सिधा कन्डिसन, सिधा बाटोमा भन्दाखेरि अलङ भन्ने हो। अलङ यस्तोमा हुँदैन।
सिधा बाटोमा जाने भयो भने मात्र अलङ भन्ने, त्यो बाटो हुँदै जान्छ भने थ्रुको प्रयोग गर्नु पर्यो।
अलङ भन्ने हो। हुँदै जान्छ भन्दा थ्रु भन्नु यस्तो हो कि। थ्रु भनेको कस्तो कन्डिसन हो भने बिचमा एउटा केही न केही आउँछ। जस्तो हेर्नु न, जस्तो तपाईँले आफ्नै गाउँठाउँ एउटा आफ्नो गाउँ सम्झिनुहोस्, त्यो गाउँमा जानलाई बिचमा अर्को गाउँ पर्छ भने हो त्यस्तो अवस्थामा थ्रुको प्रयोग गर्ने हो। जस्तो थ्रु the forest भन्छ नि, जस्तो हेर्नुहोस् है, थ्रुको प्रयोग कस्तोमा गर्ने, कन्डिसन हामीले यहाँ कन्डिसन युज गर्नुपर्छ। जस्तो यो के हो? फरेस्ट हो मानौँ, होइन? यहाँ वनको बाटो हुँदै जानु छ हामी कतै गाउँमा। जस्तो यहाँ चाहिँ गाउँ छ, यो मानौँ गाउँ हो है त, यो गाउँ हो। हेर्नुहोस् न कन्डिसन मजासँग योबाट हामी क्लियर भइहाल्छौँ। यहाँ गाउँ छ, यहाँ के छ? फरेस्ट छ। यो भिलेज, यो के हो? फरेस्ट।
Forest.
यहाँ बिचमा एउटा फरेस्ट छ, यहाँ स्कुल छ सपोज है त, स्कुल अथवा हस्पिटल छ यहाँ अलग्गै। मानौँ यो के हो? स्कुल हो। कन्डिसन हेर्नुहोस्, भिलेज छ, त्यसपछि के छ बिचमा? फरेस्ट छ, स्कुल छ भने हो यस्तो अवस्थामा थ्रु फरेस्ट भन्ने हो, थ्रु the forest. जस्तो
We go to village through the
he goes to school through the forest. यस्तो अवस्थामा थ्रुको प्रयोग गर्ने हो। एटलिस्ट त्यहाँ बिचमा केही हुनुपर्छ थ्रुमा। He goes to school, ऊ स्कुल जान्छ, थ्रु the forest भनेको मतलब जङ्गल वन हुँदै स्कुल जान्छ। यस्तो कन्डिसनमा थ्रुको प्रयोग गर्ने। एउटा सतहबाट अर्को सतहमा पुग्नु पर्यो कि हामी बिचमा केही हुनु पर्यो। There should be something to use through है त। थ्रुको प्रयोग गर्नलाई हुँदै भन्नलाई हुन्छ। अघि मैले अघिको सजिलो उदाहरण छ नि, we go to Kathmandu through Muglin. सबभन्दा सजिलो सम्झिने तरिका, नारायणगढ सम्झिनु पर्यो, काठमाडौँ सम्झिनु पर्यो, हामी मुगलिन हुँदै काठमाडौँ पुग्छौँ भनेपछि we go to Kathmandu through Muglin. त्यस्तै हाम्रो गाउँघरमा पनि हुनसक्छ। जस्तो हामी बानेश्वर जानलाई कहाँदेखि जान्छौँ, अथवा हामी एयरपोर्ट जानलाई मानौँ पशुपति हुँदै जान्छौँ नि हामी, होइन र? गौशाला भन्छौँ नि हामी। जस्तो मानौँ हामी गौशाला हुँदै एयरपोर्ट पुग्दैछौँ भने yeah I am going to airport through Gaushala भन्नु पर्यो।
गौशाला।
होइन, हामी यता माइतीघर मण्डलाबाट कता हुँदै जाँदैछौँ, यता तल बानेश्वर हुँदै जाँदैछौँ हामी एयरपोर्ट भने I am going to airport through Baneshwar भन्नु पर्यो कि। अथवा I am going to Baneshwar, जस्तो पुतली सडकबाट हामी सर्वोच्च अदालत हुँदै तल्लो के भन्छ माइतीघर मण्डलाबाट बायाँ मोडिएर पर बानेश्वर जाँदैछौँ हामी भने I am going to Baneshwar through Maitighar भन्नु पर्यो कि, होइन र? थ्रु भनेको त बिचमा पर्नु पर्यो कुनै ठाउँ।
जस्तो यहाँ फोरेस्ट पऱ्यो। I am going to hospital through the school. मानौ यहाँ स्कुल छ, यता हस्पिटल छ भने म हस्पिटल जाँदैछु। I am going to Bir Hospital through what? Through Dharahara. म धरहरा हुँदै वीर हस्पिटल जाँदैछु। म रत्न पार्क हुँदै वीर हस्पिटल जाँदैछु। I am going to Bir Hospital through Ratna Park भन्नु पर्यो। बिचमा कुनै छ भने यस्तो अवस्थामा थ्रुको प्रयोग गर्ने हो। धरहरा हुँदै म वीर हस्पिटल जाँदैछु अथवा म वीर हस्पिटल हुँदै धरहरा जाँदैछु भन्न पनि सकियो। I am going to Dharahara through Bir Hospital. वीर हस्पिटलको बाटो भएर धरहरा जाँदैछु। I am going to New Baneshwar through Maitighar, Maitighar Mandala. I am going to airport through Gaushala. यस्तोमा थ्रु, थ्रु भनेको हुँदै। जस्तो अर्को के हुन्छ भने जस्तो यो झ्याल छ होइन, जस्तो विन्डो, अझ अर्को सजिलो तरिका, this is window, this is the window. अब यो भित्र यता कोठा छ, यता बाहिर छ। अब हामीले यो झ्यालबाट केही कुरा फ्याँक्नु पर्यो, ल ढुङ्गा फ्याँक्नु पर्यो, बल फ्याँक्नु पर्यो है, यो बल फ्याँक्नु पर्यो, यो बल बाहिर फ्याँकिरहेको छ। कसैले झ्यालबाट यो बल बाहिर फ्याँक्यो भने म के फ्याँक्छु? He threw, उसले फ्याँक्यो, के फ्याँक्यो? A ball. He threw a ball, उसले एउटा बल फ्याँक्यो through the window, THROUGH, through the window. यहाँ फ्रम the window भन्ने होइन, हामी त नेपालीमा बाट, फ्रम माने बाट हुन्छ, र इङ्ग्लिसमा पनि यहाँ पनि फ्रमै लाग्छ होला जस्तो लाग्छ, त्यस्तो होइन, फ्रम लाग्दैन यहाँ। I throw a ball through the window भन्ने, I throw THROUGS, sorry THROW, I THROW throw, I throw a ball through the window.
Through the window.
अनि यहाँ फ्रम the window लगाउनु भएन, फ्रम हुँदैन यहाँ। म झ्यालबाट बल फाल्छु, म झ्यालबाट ढुङ्गा फाल्छु। जस्तो झ्यालबाट ढुङ्गा नफाल भन्नु पर्यो भने के भन्ने? Don't throw stones, ढुङ्गाहरू नफाल, don't throw stones through the window, through the window. झ्यालबाट फोहोर नफाल, don't throw DIRT dirt through the window. यसरी झ्यालबाट भन्दा पनि THROUGH थ्रुको प्रयोग गरिन्छ। ल, यसमा क्लियर हुनुभयो हजुरहरू? के छ, के छ भने सोध्नुहोस् है, you can ask. Okay, यसरी हामीले अलङ भनेको हुँदै, अक्रस भनेको पार गर्दै। ल यहाँ के हुन्छ होला, यसमै छलफल गरौँ न। ल कसले भन्नुहुन्छ ल? अन्जिता, ल नयाँ नयाँ पार्टिसिपेन्ट्स, प्रेमिका, ल हजुरहरूले भन्नुहोस् त ल प्लिज।
सर म भन्छु सर।
हस्, ल के हुन्छ होला? The bus is running dot dot the road, के हुन्छ होला?
Along the road.
The bus is running along the road है त, यहाँ चाहिँ अलङ हुन्छ। Rita is swimming dot dot the river.
Rita is swimming.
के हुन्छ होला? अलङ हुन्छ कि अक्रस हुन्छ कि थ्रु हुन्छ?
Across the river.
Across, पार गर्दै भन्दाखेरि across. Ram is walking dot dot the road.
Ram is walking across the road.
Across the road. Don't throw a stone dot dot the window.
Through the window.
यहाँ फ्रम नभन्ने है त, through. Don't throw a stone, ढुङ्गा नफ्याँक्नुहोस्, THROUGH through लाग्छ यहाँ, through the window. They went Pokhara dot dot Palpa.
Through.
Through Palpa है त। They went Pokhara, they went Pokhara, तिनीहरू पोखरा गए, थ्रु पाल्पा भनेको पाल्पा हुँदै है त। We go to Kathmandu dot dot Mugling, के हुन्छ होला यहाँ?
Through Mugling.
Through Mugling भन्ने, मुगलिन हुँदै हामी कहाँ जान्छौँ? We go to Kathmandu. Next, यो अफ र अफमा के फरक छ होला प्लिज? अफ र अफमा के फरक छ होला? हजुरहरूले छुट्याउन सक्नुहुन्छ यसमा फरक? ल, ओएफ अफ भनेको को, ओएफएफ अफ भनेको विच्छेद भन्छ।
यो पनि हामीले कुनै पनि कन्डिसन जनाउँदाखेरि यो ओएफ अफ पनि अत्याधिक प्रयोग हुन्छ, ओएफएफ अफको पनि अत्याधिक प्रयोग हुन्छ। We use both of these words mostly, okay? हामीले यो दुइटै वर्डको प्रयोग इङ्ग्लिसमा एकदम बढी प्रयोग गर्ने गर्छौँ। OF of, OFF off. What is the difference between these two words? यो दुईटा वर्ड्समा के फरक छ होला? ल please, OF off and OFF off. OF off means को, OFF off means विच्छेद। OFF off भनेको विच्छेद। सामान्यतया OF अफको प्रयोग एपोस्ट्रोफी एसको सट्टामा प्रयोग गरिन्छ। जस्तो हामीले एपोस्ट्रोफी एसले पनि अफ जनाउँछ। एपोस्ट्रोफी एस भनेको को भन्ने अर्थ लाग्छ। एपोस्ट्रोफी एस को, जस्तो रामको घर भन्दा हामीले राम्स हाउस भन्छौँ। रामको घर, जस्तो एपोस्ट्रोफी एसको प्रयोग यसमा गर्नु पर्यो। मतलब एपोस्ट्रोफी एसको प्रयोग हामीले कुन कुन अवस्थामा गर्न सक्छौँ? यो ओएफ अफको सट्टामा एपोस्ट्रोफी एसको प्रयोग गर्न सकिन्छ। त्यसको लागि टाइम, प्लेस र पर्सन अथवा एनिमल पनि हुनसक्छ। टाइम, प्लेस, पर्सन, एनिमल, यिनीहरूसँग एपोस्ट्रोफी एसको प्रयोग गरिन्छ। टाइमसँग, प्लेससँग, पर्सन र एनिमल, चारवटा कुरा सम्झिनु भयो। Time, place, person, animal, यिनीहरू छ भने हामीले के प्रयोग गर्न सक्छौँ? Apostrophe S. Apostrophe S means को, पजेसन भन्छ यसलाई, पजेसन है, POSSESSION, possession जनाउनको लागि एपोस्ट्रोफी एसको प्रयोग गर्न सकिन्छ। जस्तो टाइम भनेको समय भनेको समय जनाउनु पर्यो। जस्तो 3 महिनाको पिरियड भन्नु पर्यो अथवा 1 महिनाको पिरियड भन्दाखेरि 1 month, MONTHS, 1 month period, एक महिनाको अवधि भन्दा 1 मन्थ पिरियड भन्न सकिन्छ। मन्थको पछाडि एपोस्ट्रोफी एस लगाउन सकियो। 1 मन्थ पिरियड भनेको एक महिनाको अवधि, एक महिनाको अवधि, एक महिनाको अवधिलाई भन्नु पर्यो भने 1 मन्थ पिरियड। अब यसलाई फेरि अफ लगाउनु पर्यो भने पिरियड अफ 1 मन्थ भन्ने गरिन्छ। फेरि अफ पनि लगाउन सकिन्छ यसमा। 1 मन्थ पिरियड भनेको एक महिनाको अवधि हो। यो एपोस्ट्रोफी एसको सट्टामा अब हामीले ओएफ अफको युज गर्न सक्छौँ। यसलाई के भन्न सक्छौँ? The period of 1 month, the period of, the PRIOD, period of 1 month. अर्थात् हामीले 1 मन्थ पिरियड, एक महिनाको अवधिलाई इङ्ग्लिसमा ओएफ अफ युज गर्न सक्छौँ। The period of 1 month, एक महिनाको अवधि प्रयोग गर्न सक्छौँ। मतलब एपोस्ट्रोफी एस र ओएफ अफ लगभग they are similar. For example, Ram's house, रामको घर। अब the house of Ram त्यति प्रयोग हुँदैन। The house of Ram, this is the house of Ram त्यस्तो प्रयोग हुँदैन। तर हामीले this is Ram's house, यो रामको घर हो भन्ने गर्छौँ। कहिलेकाहीँ एपोस्ट्रोफी एसको सट्टामा हामीले 1 मन्थ पिरियड, एक महिनाको अवधि, the period of 1 month भनिरहेका हुन्छौँ। या the period of 1 month is sufficient for me. 1 month
Sir, यो the Rams of house हामीले किन प्रयोग गर्दैनौँ सर?
The हुँदैन रामको।
The Rams of house.
Proper नाउनको अगाडि गर्ने।
रामको
Name of person, name of पर्सनको अगाडि द हुँदैन, नेम अफ डेको अगाडि द हुँदैन, नेम अफ मन्थको अगाडि द हुँदैन, नेम अफ गेमको अगाडि द हुँदैन, नेम अफ डिजिजको अगाडि द हुँदैन। नेम अफ सुन्नुहोस्, name of proper noun the Ram कहिले पनि हुँदैन है।
त्यहाँनिर यदि
Name of proper noun, name of day the Sunday, the Monday कहिले पनि हुँदैन। Name of the month the January, the February कहिले पनि नगर्ने। Name of the game the football, the cricket कहिले पनि नगर्ने। Name of the disease, name of the disease रोगको नाम the cancer अथवा अरू हुँदैन।
अनि सर, अर्को मलाई कन्फ्युज भएको चाहिँ जस्तै नि हामीले यदि स्पेसल मान्छे छ भने त्यसको अगाडि चाहिँ द प्रयोग गर्न सकिन्छ?
यो त हामीले आर्टिकल पढेकै छैनौँ सर, यसपछि त्यहाँ छलफल गरौँला। यो पछि लगत्तै आर्टिकल आउँदैछ नि त। अब अहिले हामी प्रिपोजिसनमै केन्द्रित हौँ होइन।
अहिले हामी प्रिपोजिसनमा प्रिपोजिसन पनि अलिअलि आर्टिकल त जोडिन्छ। जस्तो इन लागेको छ भने इन the morning हुन्छ, इनले द लिन्छ यातायातको साधन अगाडि। त्यसै गरी
हजुर।
पहिले हामी प्रिपोजिसनको कन्फ्युजन हटाउँ अहिले लगत्तै, त्यसपछि हामी त्यहाँ त आइहाल्छौँ सर, है त। आर्टिकलको व्याख्या गर्दा अलिक धेरै छ सर, धेरै छ। अहिले हामीले मात्र यो ओएफ अफ र ओएफएफ अफमा के फरक छ त भन्दा ओएफ अफको प्रयोग कहिलेकाहीँ हामीले एपोस्ट्रोफी एसको सट्टामा प्रयोग गर्न सक्यौँ, यसमा गाह्रो भएन। जस्तो वान मन्थ पिरियडलाई हामीले the period of one month भन्न सकियो। जस्तो प्लेसमा पनि गर्न सकिन्छ एपोस्ट्रोफी एस, हेर्नुहोस् है। कतिपयले हामीले हो प्लेसमा पनि दुइटै युज हुन्छ। जस्तै फर इक्जाम्पल कोही विद्यार्थीलाई हामीले "What is your school's name" भन्न पनि सक्छौँ, "What is the name of your school" भनेर पनि सोध्न सक्छौँ। दुइटै प्रयोग हुन्छ कि यसमा। नेम अफ प्लेस, जस्तो स्कुल भनेको त एउटा प्लेस हो नि। यस्तो अवस्थामा हामीले my school's name is भन्न पनि पाउँछ बच्चाले। My school's name is भनेर आफ्नो स्कुलको नेम पनि भन्न सक्छ। र क्वेसन सोद्धा पनि to ask question, "What is your school's name" भन्न पनि सकिन्छ। What is your school's name, किनभने स्कुल भनेको त प्लेस भयो नि त। यहाँ पनि एपोस्ट्रोफी एस लगाउन सकियो। My school's name is, आफ्नो नेम, स्कुलको नेम भन्न सकियो। जस्तो my country's name is भन्न सकियो। My countries, country भने पनि त प्लेस हो नि त। My COUNTRY apostrophe S, my country's name is Nepal पनि भन्न सकियो, देशको नाम। अथवा हामीले my school's name is, my country's name is नभनेर यहाँ अफ पनि लगाउन सकियो। मतलब एपोस्ट्रोफी एसको सट्टामा कहिलेकाहीँ अफको प्रयोग गर्न सकिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा हामीले what we understand here is that we can use of in place of apostrophe s। Apostrophe s भनेको पनि को भन्ने हुन्छ, ओएफ अफ भनेको पनि को भन्ने हुन्छ। तर एपोस्ट्रोफी एसको प्रयोग गर्दा हामीले ख्याल गर्नु पर्यो, त्यो टाइम हुनु पर्यो, प्लेस हुनु पर्यो, पर्सन हुनु पर्यो वा कुनै एनिमल हुनसक्छ। यस्तो अवस्थामा एपोस्ट्रोफी एस लाग्छ भने सामान्यतया हामीले टाइम भनेको जस्तो 2 months period, the period of 2 months, अघि सुरुमै हामीले टाइमको बनायौँ, अहिले हामीले प्लेसको बनाइरहेका छौँ। प्लेससँग पनि एपोस्ट्रोफी एस युज गर्न सकिन्छ। जस्तो my school's name is पनि भन्न सकियो है, my school's name is. अब कसैले फेरि my school's name is नभनेर यहाँ अफ लगाएर भन्यो, the name of my school is भन्यो भने त्यो पनि करेक्ट भन्नुपर्छ है। My school's name is हुँदैन, कहाँ यो त निर्जीव वस्तुमा कहाँ एपोस्ट्रोफी एस लगाउने? यस्तो होइन। खासमा सजीवसँग एपोस्ट्रोफी एस, निर्जीवसँग अफ लगाउने भन्छ क्या। खासमा सजीवसँग एपोस्ट्रोफी एस, जस्तो रामसँग एपोस्ट्रोफी एस लगाउने, काउसँग cow's tail, COW apostrophe S, a cow's tail, गाईको पुच्छर, त्यहाँ पनि एपोस्ट्रोफी एस लगाउने। अब निर्जीव हो भने अफ लगाउने भन्छ खासमा। जस्तो टेबलको के भन्छ, टेबलको खुट्टाहरू भन्नु पर्यो भने त्यहाँ टेबल्स लेग्स हुँदैन नि, टेबल्स लेग्स त हुँदैन, यो त रङ हुन्छ। टेबलको खुट्टाहरू भन्दाखेरि के भन्नु पर्यो? Legs of the table. यसको सट्टामा हामीले के भन्ने? यो अस्वीकार्य हुने भएकोले के भन्ने यसलाई? The legs of the table, the पनि लाग्छ। The legs of the table, the legs of the table are strong. टेबलको खुट्टाहरू बलियो छ भन्दा tables legs are strong भन्ने होइन, the legs of the table are strong भन्ने हो। यहाँ टेबल्स लेग्स कहिले पनि प्रयोग हुँदैन, किनभने टेबल भनेको त निर्जीव भयो नि। सामान्यतया निर्जीव वस्तुहरूमा एपोस्ट्रोफी एस लगाइँदैन है। पजेसन इन इङ्ग्लिस भन्छ यसलाई, इङ्ग्लिसमा पजेसन भन्ने हुन्छ। जस्तो यसमा हामीले प्रोनाउनमा पनि पजेसिभ प्रोनाउन पढिरहेको हुन्छौँ, नाउनमा पनि पजेसिभ नाउन भन्ने पढ्छौँ हामीले। नाउनको पजेसिभ फर्म भन्ने हुन्छ। नाउनमा पनि अलिअलि हामीले पढेको, हजुरले सायद हजुर हामीले अहिले ख्याल नभएर हो। प्रोनाउनमा पनि यो पजेसन भन्ने पढेको हो हामीले। यो अफ र यो एपोस्ट्रोफी एसको प्रयोग गर्ने भनेकै POSSESSION, पजेसनको लागि प्रयोग गर्ने हो। पजेसन भनेको सम्बन्ध जनाउनको लागि, केही कुराको पनि सम्बन्ध जनाउनको लागि हामीले एपोस्ट्रोफी एस वा अफको प्रयोग गर्नुपर्छ। We should use apostrophe s or OF of। अब सामान्यतया एपोस्ट्रोफी एसको प्रयोग लिभिङमा गर्ने, लिभिङ भनेको सजीवमा, र ओएफ अफ भनेको केमा? नन लिभिङ, निर्जीवमा गर्ने हो छोटोमा बुझ्दा। तर एपोस्ट्रोफी एसको प्रयोग सजीव मात्रै होइन, यदि टाइम हो भने एपोस्ट्रोफी एस प्रयोग गर्न सकियो। 2 डेज टाइम है, 3 डेज टाइम।
यस्तो भन्दा प्लेस हो भने जस्तो my school's name is भन्न सकियो, my country's name is भन्न सकियो प्लेसमा। अनि पर्सन र एनिमलमा पनि एपोस्ट्रोफी एसको प्रयोग गर्न सकिन्छ। अब यसै गरी जुन यो my school's name is भनेको छ नि, यसलाई अब अफ राखेर बनाउनु पर्यो। एपोस्ट्रोफी एसको सट्टामा अफ राखेर बनाउनु पर्यो भने के हुन्छ? The name of my school is भनेर स्कुलको नेम पनि बताउन सकियो। The name of my town is, the name of my country is, the name of my village is। यसरी यो अफ राखेर पनि एपोस्ट्रोफी एसको सट्टामा हामीले अफ राखेर सेन्टेन्स बनाउन सक्छौँ। तर के हुनु पर्यो? टाइम प्लेस हुनु पर्यो। पर्सनमा चाहिँ लाग्दैन है त। फेरि जस्तो that is Ram's house, that is Ram's house, यहाँ चाहिँ एपोस्ट्रोफी एस भयो, तर that house is of Ram, that house is of Ram भनियो भने यो this is not acceptable. मतलब पर्सन छ भने हामीले एपोस्ट्रोफी एस मात्रै लाग्दो रहेछ, यसमा way of of is not possible here. That is Ram's house, that house is of Ram, सामान्यतया it is not possible to use. So हामीले व्यक्ति छ भनेपछि एपोस्ट्रोफी एस मात्रै प्रयोग गर्नु पर्यो है त, यहाँ वे अफ अफ प्रयोग गर्नु भएन। मतलब अफ भनेको पनि को, एपोस्ट्रोफी एस भनेको पनि को, यो दुवैले पोजेसन जनाउँछ, तर पर्सनको हकमा only apostrophe S is use, we can not use of. अर्को एनिमल छ हेर्नुहोस्, अब प्लेसमा पनि हामीले ठाउँमा सामान्यतया प्लेसमा अलिक कमै, जस्तो रुम्स कलर भन्ने कि the color of the room is white भन्ने, रुम्स कलर is white भन्ने कि the color of the room is white?
The color of the room white.
Is white हो। त्यहाँनिर अब रुम्स कलर त्यति प्रयोग हुँदैन, किनभने त्यो अब निर्जीवतिर गयो भने अलिक कमै प्रयोग हुन्छ। हुन त पर्सनमा जस्तो our school, जस्तो my school's name is भन्न सकियो, तर जस्तो नेपाल क्यापिटल is Kathmandu भन्ने कि the capital of Nepal is Kathmandu भन्ने?
The capital is
The capital of Nepal, yeah, the capital of our country is Kathmandu भन्ने हो नि त।
the capital of Nepal.
The capital of our country अथवा the capital of Nepal is Kathmandu बढी प्रयोग हुन्छ।
Kathmandu.
Nepal's capital is Kathmandu प्रयोग हुँदैन, किनकि यो निर्जीवतिर गयो भने प्लेसमा पनि बहुत कम प्रयोग हुन्छ यो अफ, के अरे apostrophe S, apostrophe S, the capital of Nepal is Kathmandu भन्ने, the color of my room is white भन्ने, my room's color is white, my house is color is white प्रयोग हुँदैन, किनभने त्यो निर्जीवमा जाने बित्तिकै स्वतः त्यो के भइहाल्छ?
अफको प्रयोग गरिन्छ सर।
हो, वे अफ अफमा गयो।
अफको प्रयोग गरिन्छ।
हो, way of of.
The price of your car. जस्तै sir, example, the price of your car.
Yeah,
हो, यो कार प्राइस त हुँदैन नि, कार त स्वतः निर्जीव भइहाल्यो, त्यहाँ त अब एपोस्ट्रोफी एस लाग्ने कुरै भएन। The cars price हजुर।
कुरै भएन। The price of the car is expensive, कारको मूल्य महँगो छ, त्यहाँ त अफ अनिवार्य चाहियो।
सर, यो sentence, the friend of my mother, यो सेन्टेन्स सही छ सर?
कुन सर?
किनकि यहाँ त the friend of my mother.
The मानौ the uniform अथवा the sari of my mother भनौँ न एउटा, the sari of my mother.
नै सर, सारी त हाम्रो यो निर्जीव भयो नि। जस्तो the friend के, the friend of my mother, the friend साथी।
The friend of my mother, त्यो पनि अलि The sari निर्जीवमा त भएन, फ्रेन्ड्स अफ my mother सजीवमा त मिल्यो, के अरे सजीवमा त हामीले एपोस्ट्रोफी एस नै लगाउनु पर्यो।
हजुर सर।
The sari of my mother हुँदैन, my mother sari हुन्छ। My mother sari is red, this is not acceptable.
of sari.
यो त्यति युज हुँदैन। The sari of my mother is red यस्तो हुँदैन, my mother sari is red. यो मदर भनेको पर्सन भएकोले यहाँ हामीले अनिवार्य एस नै प्रयोग हुन्छ।
हजुर।
त्यसरी my mother's friends नै भन्ने, मेरा आमाका साथीहरूलाई the friends of my mother त्यस्तो हुँदैन। My mother's friends, मेरो आमाका साथीहरू are in the room, कोठामा छन्। My mother's friends नै भन्ने।
The friends of my mother त्यस्तो युज हुँदैन। प्रायः जसो अफको प्रयोग पर्सनमा प्रयोग गरिँदैन। बरु एउटा कुरा के बुझ्नु पर्यो हामीले, जस्तो एसइएस लागेर प्लुरल बन्छ नि, त्यसमा चाहिँ एसइएसको पछाडि एपोस्ट्रफी लाग्छ, यसको अगाडि होइन। जस्तै for example,
My mother sister.
नै, त्यस्तो होइन।
My mother sisters.
दिदीहरूको कपाल लामो छ, मेरा दिदीहरूको कपाल लामो छ भन्नुहोस् त ल। मेरो दिदीहरूको कपाल लामो छ, दिदीको होइन, दिदीहरूको।
दिदीहरूको।
दिदीहरूको भन्दा my sisters.
My sisters.
My sisters hair long.
My sisters.
हो, अब एपोस्ट्रफी एस कहाँ लाग्यो?
सिस्टर्सको, सिस्टर्समा।
होइन, यसको पछाडि लाग्यो।
Yes sir.
अगाडि लगाउने होइन।
किनकि दिदीहरू दिदीहरू भयो नि त।
My sisters hair is long भनेको, हेयर is long भन्ने बित्तिकै के बुझ्नु पर्यो? मेरो दिदीहरूको कपाल भन्ने बुझ्नु पर्यो है। मेरो दिदीहरूको कपाल, मेरी दिदीहरू भन्छौँ नि हामी, मेरा दिदीहरूको कपाल, मेरो दिदीहरूको कपाल। दिदीहरूको कपाल भन्दाखेरि एपोस्ट्रफी कहाँ लाग्छ? यसको पछाडि।
दिदीहरूमा।
यसको पछाडि। अब दिदी एउटा मात्रै हुनुहुन्छ भने के भन्ने? दिदी वा बहिनी। अब एपोस्ट्रफी My sisters भनेर अगाडि यदि एपोस्ट्रफी लगायो भने, हेर्नुहोस् है, my sisters hair is long भनेपछि के बुझ्नु पर्यो हामीले?
दिदी भन्ने सिस्टर। सिस्टर।
दिदी एउटा मात्रै रहेछ भन्ने बुझ्नु पर्यो। यो भनेको सिङ्गुलर हो। सिङ्गुलर अन्त्यमा एसइएस लागेको प्लुरल छ भने, प्लुरल वर्ड छ भने त्यो एसइएस भन्दा पछाडि जान्छ एपोस्ट्रफी। मेरो दिदीहरूको कपाल भन्दा my sisters hair is long, तर एपोस्ट्रफी कहाँ गयो? यसको पछाडि गयो। मेरो दिदीको कपाल लामो छ, एउटा मात्रै दिदी भएपछि यो सिस्टर सिङ्गुलरमा जहिले पनि फेरि यसको अगाडि लाग्छ apostrophe. My sister's hair is long भनेको मेरो दिदीको कपाल लामो छ, मेरो दिदीको कपाल लामो छ। अब भन्दाखेरि त my sister's hair is long, यहाँ पनि my sister's hair is long भयो, तर लेख्दाखेरि हामीले ख्याल के गर्नु पर्यो? एपोस्ट्रफी, जो एपोस्ट्रफी एस भन्छौँ हामी यसलाई, यो एपोस्ट्रफी अन्त्यमा लिन पर्यो, यसभन्दा पछाडि लगाउनु पर्यो। यहाँ चाहिँ यसभन्दा अगाडि लगाउनु पर्यो। सिङ्गुलरमा, प्लुरलमा यसको पछाडि जान्छ। यी मेरा दाईहरूका टोपीहरू हुन् भन्दा कसरी भन्ने? यी मेरा दाईहरूका टोपीहरू हुन्। These are
These are
These are my के गर्ने? BROTHERS, कहाँ लगाउने एपोस्ट्रफी?
Brothers पछाडि।
यसको पछाडि। These are my brothers caps, मेरो दाईहरूको टोपीहरू भयो। अब दाई एउटा मात्रै हुनुहुन्छ भन्दा के भन्ने? दिसलाई दिजलाई this गर्नु पर्यो। आरलाई के हुन्छ अब? This is गर्नु पर्यो। My BROTHER, अब यहाँ चाहिँ एपोस्ट्रफी अगाडि आयो। This is my brothers क्याप्सलाई पनि क्याप गर्नु पर्यो। यो प्लुरल भयो, यो सिङ्गुलर भयो sentence. These are my brothers caps, यी मेरा दाईहरूका टोपीहरू हुन्। This is my brother's cap. Sentence पनि सिङ्गुलर भयो। सिङ्गुलरमा एपोस्ट्रफी यसको अगाडि लाग्छ। प्लुरलमा दाईहरूका टोपीहरू भन्दा एपोस्ट्रफी यसको पछाडि लाग्छ। यी मेरा दाईका टोपीहरू भन्दा यो these पनि प्लुरल भयो, आर पनि प्लुरल, एपोस्ट्रफी पनि प्लुरल भयो। यहाँ यसको पछाडि एपोस्ट्रफी लाग्यो नि त। क्याप्स पनि प्लुरल भयो। अब these दिसमा गयो, आर इजमा गयो, my brothers पनि यहाँ my brothers यो पनि सिङ्गुलर भयो, यो प्लुरल, माथिल्लो my brothers plural, तल्लो my brothers singular, किनकि एपोस्ट्रफी यसको अगाडि लागेको छ, यहाँ यसको पछाडि छ। अब यहाँ क्याप्स पनि के भयो? सिङ्गुलर भयो, क्यापमा गयो। यसरी यो सबै यहाँ यो यसको सिङ्गुलर this भयो, दिसको सिङ्गुलर this, आरको सिङ्गुलर is, my ब्रदर्सको singular my brothers, apostrophe अगाडि आयो, क्याप्सको सिङ्गुलर के भयो? सिएपी क्याप भयो। यो प्लुरल सेन्टेन्स, यो सिङ्गुलर सेन्टेन्स यो भयो। त्यसै गरी एनिमल्समा हुनसक्छ, जस्तो क्याट्स टेल, गाईको के अरे बिरालाको पुच्छर भन्नु पर्यो। यस्तो अवस्थामा हामीले एपोस्ट्रफी एस। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने यदि निर्जीव वस्तु छ, थिङसँग हामीले we shouldn't use apostrophe s। निर्जीव वस्तु हुन्छ नि, नन लिभिङ थिङ भनौँ न यसलाई छोटकरीमा, नन लिभिङ थिङ छ भने योसँग हामीले सधैँ we should use of, apostrophe S होइन, not apostrophe S. हामीले not apostrophe S, हामीले एपोस्ट्रोफी एसको प्रयोग गर्ने होइन। नन लिभिङ थिङ छ भने हामीले ओएफ अफको प्रयोग गर्नु पर्यो। फर इक्जाम्पल, सामान्यतया निर्जीव वस्तुहरू छ। मेरो कलमको रङ रातो छ। The color of my pen is Red.
My pen is red.
अब यहाँ my pen's color, my pen's COLOUR color is RED red भन्यो भने यो wrong, it is not acceptable. The color of my pen is red नै भन्नु पर्यो हामीले। यो ग्रामेटिकल एरर हुन्छ। This sentence is not correct. Apostrophe S लगाउनु भएन। The color of my pen is red. मेरो कलमको रङ कस्तो छ? रातो छ। त्यसै गरी अरू हुनसक्छ नि, जस्तो the legs of this chair are strong. The legs of this chair are strong. यहाँ के भयो? अफको प्रयोग गर्नु। The legs of this chair are strong. यो कुर्सीको खुट्टाहरू कस्तो छ? बलियो छ, स्ट्रङ छ। अब यसको सट्टामा हामीले the legs of this chair are strong भयो। अब this chair legs are strong, is it possible or not? यो पोसिबल भयो कि भएन? This chair's legs are strong भन्यो भने यो वाक्य गलत हुन्छ। किन गलत भयो भन्दा यो नन लिभिङ थिङ छ भने हामीले we shouldn't use apostrophe S. This chair's legs are strong भन्नु भएन, हामीले the legs of this chair are strong भन्नु पर्यो, अफको प्रयोग गर्नु पर्यो, हामीले एपोस्ट्रोफी एस प्रयोग गर्नु भएन। सामान्यतया नन लिभिङ थिङ छ भने हामीले अफको प्रयोग गर्नु पर्यो। अब अहिले त झनै के मानिँदो रहेछ भने मैले एक दुईवटा ग्रामरहरूमा हेरेको, जस्तो my school's name is अथवा my country's name is प्रयोग नगर्ने, यो प्रयोग गर्न छोडिएको छ भनेर पनि लेखेको पाइन्छ। जस्तो my school's name is नभनेर the name of my school is भन्ने, the name of my country is है, the name of my village is, जस्तो my village name, my country's name, my school's name पनि प्रयोग नगर्ने, किनभने त्यो पनि लगभग नन लिभिङमै पर्छ। स्कुल भनेको, भिलेज भनेको, टाउन भनेको यो सबै नन लिभिङ अर्थात् निर्जीव अन्तर्गत पर्ने भएकोले यहाँ अफ नै प्रयोग गर्ने, धेरै मात्रामा अफ प्रयोग गरिन्छ, एपोस्ट्रोफी एस भन्दा पनि अफको बढी प्रयोग गरिन्छ नन लिभिङमा भनेर पनि भेटिन्छ कतै कतै। यस एनिवे हामीले अफ भनेको के रहेछ, एपोस्ट्रोफी एस को सट्टामा हामीले अफको प्रयोग गर्दा रहेछौँ। कहिलेकाहीँ अफ र एपोस्ट्रोफी एस दुवै पनि प्रयोग हुन सक्छ, यो कुरा भयो। ल, अफमा अब समस्या भएन। अब नेक्स्ट अफ, अर्को पनि त छ नि अफ भने ओएफएफ अफ, यो भनेको के होला? विच्छेद। जस्तो विच्छेद भन्नुको मतलब केही चिज अलग दिनु। जस्तो कोही मान्छे घोडाबाट हाम फाल्यो भने के भन्ने? He jumped, he JUMPED, jumped off the horse. अब हामी त घोडाबाट हाम फाल्यो भन्ने बित्तिकै हाम्रो ध्यान कहाँ गइहाल्छ? फ्रममा गइहाल्छ। He jumped from the horse. त्यस्तो चाहिँ हुँदैन। This is not acceptable. He jumped off the horse. ऊ घोडाबाट हाम फाल्यो भनेपछि यहाँ के भयो? घोडाको र जुन व्यक्ति पर्सनको सम्बन्ध विच्छेद भयो। He jumped off the horse. कोही मान्छे बाइकबाट खस्यो, के भन्ने? कोही व्यक्ति बाइकबाट खस्यो भने के भन्ने? He fell off his bike. अब यहाँ he fell from his bike भन्ने होइन, मतलब यो FELL fail भनेको खस्यो, अफ his bike, ऊ बाइकबाट खस्यो भन्नु पर्यो भने he fell off his bike. ल, अरू के के हुनसक्छ ओएफएफ अफबाट? ल please you can make your own sentences.
कृपया बत्ती निभाउनुहोस् भन्छौँ नि हामी, कृपया रेडियो अफ गर्नुहोस् भन्छौँ नि, त्यहाँ पनि त केही न केही तारको कनेक्सन छुटाउनु भन्नाले त्यहाँ पनि केही न केही विच्छेद हुन्छ नि। जस्तो please turn off the fan, कृपया फ्यान बन्द गर्नुहोस् भन्यो भने त्यहाँ पनि एउटा एक खालको कनेक्सनमा चाहिँ विच्छेद हुन्छ। Please turn off the fan, कृपया फ्यान बन्द गर्नुहोस्। खोल्नुहोस् भन्दा टर्न अन, ओएन अन, बन्द गर्नुहोस् भन्दा टर्न अफ। पातहरू रुखबाट खसे, leaves, LEAVS, leaves fell off the tree, fell off the trees, रुखबाट पातहरू खसे। यस्तो अवस्थामा ओएफएफ अफ, किनभने अब पातहरूको र रुखको सम्बन्ध त्यहाँ विच्छेद भयो, मतलब रुखबाट पातहरू छुट्टिएर खस्यो, त्यसलाई भन्छ विच्छेद, अलग्गिनु। Leaves fell from the trees होइन, leaves fell off the trees. कहिलेकाहीँ तल खस्यो भन्दा leaves fell down the trees भन्न पनि सकिन्छ, नत्र रुखबाट छुट्टिएर खसे भन्नु पर्यो भने leaves fell off the trees, रुखबाट छुट्टिएर खसे पातहरू। त्यसै गरी he jumped off the wall, ऊ पर्खालबाट हाम फाल्यो, jumped off. She fell off the tree, उनी रुखबाट खसिन्, she fell off the tree, उनी रुखबाट खसिन् भन्नु पर्यो भने she fell off the tree. She fell off the ladder, उनी भर्याङबाट खसिन्। यस्तो अवस्थामा हामीले ओएफएफ अफ। जस्तो केही चिज गुडेर खस्यो ल, the ball rolled off the table, बल चाहिँ टेबलबाट खस्यो भन्दा हामीले the ball rolled off, the ball ROLLED rolled गुडेर, rolled off the table. अब बल चाहिँ गुडेर खस्यो, टेबलमा गुडेर खस्यो, the ball rolled off the table अथवा फेल अफ the table, टेबलबाट खस्यो। Ram fell off the ladder, LADDER, ladder भनेको के? ल्याडर भनेको भर्याङ, सिँढी। Ram fell off the ladder, Ram भर्याङबाट खस्यो भन्दा यसरी ओएफएफ अफ मिन्स छुट्टिनु, अलग हुनु, अफको प्रयोग गर्नु पर्यो हामीले। ल प्लिज, अब यहाँ के हुन्छ होला? The ball
Off the table.
OFF off, okay, यहाँ ओएफ अफ हुँदैन, ओएफएफ अफ हुन्छ। नेक्स्ट अर्को, he jumped the horse, के हुन्छ होला?
Off the horse.
He jumped OFF off, okay, यहाँ पनि ओएफएफ अफ नै भयो। The colour this room is white, के हुन्छ? ओएफ अफ हुन्छ कि OFF off?
OF off.
OF off, good. The color of this room is white. Leaves fall the trees in the winter, जाडोयाममा रुखबाट पातहरू खस्छन्।
OFF off the trees in the winter.
OFF off the trees, good. पातहरू रुखबाट खस्छन् भन्दा के भन्नु पर्यो हामीले? ओएफएफ अफको प्रयोग गर्नु पर्यो। Please switch the light,
OFF off the light.
OFF Light बन्द गर्दा पनि त्यहाँ विच्छेद हुन्छ, तारको विच्छेद हुन्छ, तार वायरको विच्छेद हुन्छ। One the legs of this chair has been broken,
OF off the legs of this chair.
F खुट्टाहरूमध्ये एउटा खुट्टा। Get my foot, get off my foot, मेरो पछि नलाग, मेरो पाइलाको पिछा नगर भन्न खोजेको है। गेट अफ my foot भनेको मेरो पछि, मेरो पिछा नगर भनेको।
मेरो पाइलाको पिछा लगाउनु।
गेट अफ my foot भनेको मेरो पिछा नगर, मलाई नपछ्याउ भन्न खोजेको। त्यस्तै कहिलेकाहीँ मेरो नजरबाट हट भन्नु पर्यो भने के भन्ने? यहाँ पनि get off my eyes भन्ने।
Get off my
गेट अफ my eyes, मेरो दृष्टिबाट अलग हौ, मेरो नजरबाट अलग हौ, मेरो सामु देखा नपर भनेको गेट अफ my eyes.
यसरी विच्छेद हुनु अथवा अलग हुनु भन्दा ओएफएफ अफ। पजेसन सम्बन्ध जनाउनको लागि एपोस्ट्रोफी एस अथवा अफको प्रयोग गरिन्छ। लिभिङ सजीवसँग एपोस्ट्रोफी एस, प्लेस र टाइमसँग एपोस्ट्रोफी एस, नन लिभिङसँग अफ। यति कुरा हामीले सम्झिँदा हुन्छ। लिभिङ र लिभिङसँग एपोस्ट्रोफी एस गर्न सक्छौँ हामीले, प्लेस र टाइम छ भने एपोस्ट्रोफी एस प्रयोग गर्न सकिन्छ, नन लिभिङ छ भने ओएफ अफ। जस्तो त्यो रामको झोला हो, त्यो रामको झोला हो भन्दा that is Ram's bag, Ram त लिभिङ भयो नि त।
Ram's bag.
त्यो विद्यार्थीहरूको कक्षा कोठा हो,
That is
Students' classroom.
हेर्नुहोस् है, अब एपोस्ट्रोफी कहाँनिर लाग्यो? यसको पछाडि लाग्यो होइन र? किन पछाडि गयो? प्लुरल भएकोले। विद्यार्थीहरूको भनेको छ नि त, विद्यार्थीहरूको भन्दाखेरि एपोस्ट्रोफी कहाँ लाग्छ? यसको पछाडि, स्टुडेन्ट्सको पछाडि। त्यो घरको रङ सेतो छ, that house color is white अथवा the color of that house is white. अब यो that house color is white यो प्लेस भएकोले यहाँ भन्न त सकिन्छ, तर खासै यो प्रयोग हुँदैन। The color of that house is white. तिम्रो स्कुलको नाम के हो भन्दा what is your school's name पनि भन्न सकिन्छ, what is the name of your school पनि भन्न सकिन्छ। त्यो दुईटा मध्ये जुन सोद्धा पनि हुन्छ। अब यसको आन्सर दिँदाखेरि my school's name is भन्नु पर्यो, what is your school's name यो क्वेसन गरियो भने के भन्नु पर्यो? My school's name is भनेर जवाफ दिनु पर्यो। What is the name of your school भनेर सोद्धा the name of my school is भनेर जवाफ दिनु पर्यो। It depends on the question. अब यो सिन्स फरको प्रयोग छ। थोरै हामी होमवर्कमा जाउँ। यो अपडाउन भइसकेको छ। अब past, in front of, behind, beside, besides र बिफोर, आफ्टर। ल यसलाई सक्दिनँ जस्तो लाग्यो, धेरै छैन। अब हेर्नुहोस् है, यो लगभग भइसकेको छ। अफ र ओएफएफ अफमा अब कन्फ्युजन नहोला। थोरै हामी सिन्स र फर यो पटक पटक हामीले आइ पनि सकेको छ, फेरि पनि टेन्समा पनि आउँछ। पोइन्ट अफ टाइमसँग सिन्सको प्रयोग गर्ने, पिरियड अफ टाइमसँग फरको प्रयोग गर्नु पर्यो। जस्तो 2080 बिएस भन्दा यसमा सिन्स गर्ने है, जस्तो सिन्स 2080 बिएस भन्न पर्यो। अनि 2 इयर्स भन्यो भने यहाँ फरको प्रयोग गर्नु पर्यो है त, त्यसमा फरको प्रयोग हुन्छ। जस्तो फर 2 इयर्स भन्न पर्यो, किनभने पोइन्ट अफ टाइमसँग सिन्स भनेको छ नि त, यहाँ पिरियड अफ टाइमसँग फर भनेको छ। जस्तो 2080 बिएस भनेको यो पोइन्ट अफ टाइम हुन्छ, यसमा के लाग्दो रहेछ? सिन्स लाग्यो। अब जनवरी भन्यो भने पनि यहाँ के हुन्छ? सिन्स हुन्छ। तर 2 मन्थ्स 3 मन्थ्स भन्यो भने फर हुन्छ। जस्तो he has been living there for 2 months. सन्डेको अगाडि के लाग्छ होला? सन्डेको अगाडि सिन्स सन्डे भन्ने। जस्तो they have been living here since Sunday. 2 days 3 days यस्तो छ भने हामीले for 2 days, for 3 days भन्न पर्यो। 5 ओ क्लकको अगाडि के लाग्छ होला? जस्तो it has been raining since 5 o'clock, 5 बजीदेखि पानी पर्दै आइरहेको छ। It has been raining for 2 hours, 2 घन्टादेखि भन्दाखेरि फर। ल यहाँ के हुन्छ होला? They have been living here since हुन्छ कि फर हुन्छ? ल लक्ष्मी दर्लामी हजुरहरू पनि बोल्नुहोस् है, बोल्नुहोस्, नबुझेको कुराहरू सोध्नुहोस्, फ्री छ हजुरहरूलाई सोध्नको लागि, केही समस्या छैन।
Since. Since.
You can ask. Manushi Rai, Om sir, Niru Rai, Premika, Roshan, Sanjog, Vikas and so on, please हजुरहरूले पनि अनम्युट गर्नुहोला। They have been living here since 2070 BS. यहाँ सिन्सको युज हुन्छ किनकि यो पोइन्ट अफ टाइम हो। तर 2 इयर्स 3 इयर्स भन्यो भने फर हुन्छ फेरि। जस्तो they have been living here dot 12 years, यहाँ के भयो? फरको प्रयोग।
For 12 years.
सामान्यतया has plus been plus verb हो, कुनै काम हुँदै आइरहेको छ। He has been working here since Thursday.
Since Thursday.
Since.
He has been working here FOR for 3 days. हेर्नु, सन्डे, मन्डे, ट्युसडे भन्यो भने पोइन्ट अफ टाइम हुन्छ, सिन्स लगाउने। 3 days, 4 days, 5 days यस्तो भन्यो भने पिरियड अफ टाइम हुन्छ, एफओआर फर लगाउनुपर्छ हामीले। र सिन्स र फरको दुवैको अर्थ, सिन्स भनेको पनि देखि, फर भनेको पनि देखि नै हुन्छ लगभग। कहिलेकाहीँ लागि भन्ने अर्थ पनि हुन्छ, फर माने लागि, अन्यथा सिन्स फरको अर्थ देखि हुन्छ। जस्तो थर्सडेदेखि भन्दा सिन्स थर्सडे, 3 दिनदेखि भन्दा फर 3 डेज। जस्तो यहाँ के हुन्छ होला? She had been working here
Since 10 o'clock.
10 o'clock. तर फरको प्रयोग फेरि she had been working here for 6 hours, 6 घन्टादेखि, त्यो पिरियड भयो नि त। पिरियड अफ टाइम अघि फर लगाउने। अब अप डाउन भनेको त अप भनेको तलदेखि माथि, डाउन भनेको माथिदेखि तल, यो हेर्नै परेन, हामीले प्र्याक्टिस गरिसकेका छौँ। पास्ट भनेको छ एउटा कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानु। I go to campus past the hospital, अस्पतालको नजिक भएर म क्याम्पस जान्छु। केही कुरा छोडेर अगाडि बढ्नु, पास्ट भनेको छोडेर अघि बढ्नु। इन फ्रन्ट अफ भनेको अगाडि, बिहाइन्ड भनेको पछाडि, बिसाइड भनेको छेउमा। जस्तो the teacher is standing in front of the school classroom, sorry, कक्षा कोठाको अगाडि शिक्षक उभिरहनु भएको छ। Ram is sitting behind Sita, सीताको पछाडि राम बसिरहेको छ। Rita is sitting beside Sita, beside भनेको छेउमा, साइडमा है, बिसाइड भनेको साइडमा, बिहाइन्ड भनेको पछाडि।
छेउमा।
जस्तो the students are making a noise behind the classroom, there is the garden behind the house, घरको पछाडि बगैँचा छ। फेरि यो बिसाइड र बिसाइड्स भन्ने पनि छ नि, बिएसआइडिएस, बिसाइड्स भनेको बाहेक हुन्छ, बिफोर भनेको अघि, आफ्टर भनेको पछि। जस्तो he likes all fruits besides bananas, केराहरू बाहेक भन्दा बिसाइड्स बनानाज भन्नु पर्यो। अरू पनि हुन्छ, जस्तो बिसाइड्स राम, राम बाहेक, all students went for a picnic besides Ram, my friends came here besides Ram, Ram बाहेक मेरा साथीहरू यहाँ आए। यसरी बिसाइड्स भनेको बाहेक, बिसाइड भनेको छेउमा है, बिएसआइडी बिसाइड र बिएसआइडिएस बिसाइड्समा पनि फरक छ। बिसाइड्स भनेको बाहेक, I like all fruits besides banana, यसमा पनि खासै केही छैन। बिफोर आफ्टर त भइहाल्यो। जस्तो I eat rice before, I wash hands before eating rice, I wash hands after eating rice, होइन? म भात खाएपछि हात धुन्छु, म भात खानु अघि हात धुन्छु। भात खानु अघि हात धुन्छु भन्दा I wash hands before eating rice, भात खाएपछि हात धुन्छु I wash hands after eating rice. ए हात धुने कुरा सम्झे भइहाल्यो, बिफोर र आफ्टर, अथवा before 2 months, after 2 months. मैले उसलाई 2 महिना अघि भेटेँ भन्दा I met him before 2 months, MET met भयो। 2 महिनापछि भेट्नेछु भन्दा मेटलाई will meet गराउने, I will meet him again after 2 months, 2 महिनापछि भेट्नेछु। ल, यसरी यो प्रिपोजिसन त्यति नै हो। अब यहाँ केही फ्रेज प्रिपोजिसन छ, हजुरहरूले नोटमा पनि अध्ययन गर्नुहोला यसको विषयमा। भोलि यो फ्रेज प्रिपोजिसन्सको होमवर्क अलि धेरै हुन्छ, 50-60वटा हुनसक्छ, खाली ठाउँ भर्ने छ। त्यो होमवर्क हजुरहरूले खाली ठाउँमा भरेर पठाउनु होला, अनि यसमा छलफल गरौँला। आजलाई हामी यो यति गरौँ प्रिपोजिसन। भोलि हामी आर्टिकल्स ए एन्ड the पनि अक्सर कन्फ्युजनमा पार्ने च्याप्टर हो, त्यो पनि हामीले सिक्नै पर्ने। अनि प्रिपोजिसन, कन्जङ्सन के कति हुन्छ, अझै हामीसँग करिब 27-28 दिन छ। हजुरहरू एकदमै रेगुलरली एटेन्ड गर्ने प्रयास गर्नुहोला। मेजर ग्रामेटिकल च्याप्टर्स बाँकी छ, धेरै बाँकी छ अझै। टेन्स, भोइस, न्यारेसन भन्ने च्याप्टर्सहरू त चोखै बाँकी छ, त्यो हामीले सिक्नै पर्छ। प्लस कन्भर्सेसन आइटम्सहरू जति छ मैले त्यो पिडिएफ पठाउन बाँकी छ। कन्भर्सेसनको लागि त्यो पिडिएफमा भएको कन्भर्सेसन आइटम्सहरू पनि अध्ययन गरिदिनु होला। र यही ग्रुपको पनि हजुरहरूले स्क्रोल गर्दै हेर्नुभयो भने यहाँ धेरै मटेरियल्स ग्रुपमा छ, त्यो पनि हेर्नुहोला। र होमवर्कको हकमा हजुरहरूले बालकृष्ण सरले पठाउनु भएको रहेछ। त्यसै गरी हजुरहरूले जुन जुन जसले पठाउनु भयो, ल thank you so much. ल सकिन्दर कापर, रेली तामाङ, अनिता म्याम लगायत सबैलाई धन्यवाद। अब यो सामान्यतया अन्तिम अन्तिम क्लासमा अब सङ्ख्या त हामी त्यसै कम भइहाल्छौँ, कोही अब 2 महिना 3 महिनाको लागि बेसिकको लागि मात्रै जोडिनु भएको हुन्छ।
त्यसले गर्दा पनि अब इन्टरमिडिएट लेभलमा हामी 20-25 जनासम्म छौँ र अब यति जति छौँ, अबको 30 दिन, लगभग करिब 30 दिन यदि सकिएन भने पनि कोर्स 10 दिन जति थप्नुपर्ने हुन्छ। बेलुकीको क्लास 8:30 बजेको क्लास हामीले 10 दिन थपेर इन्टरमिडिएट 40 दिनको बनाएको छौँ। अब केही 8-10 दिन थप्नुपर्ने स्थिति हुनसक्छ। समय अरू थप्नु परेन, समय त्यस कारणले कहिलेकाहीँ सकिएन भने त्यसो पनि हुन्छ। अरू केही क्वेसन्स प्रिपोजिसन्सको विषयमा लागेको कन्फ्युजन भएको केही छ भने सोध्न सक्नुहुन्छ हजुरहरूले।
धेरै छ सर, त्यो के भन्छ the of यो कतिखेर एपोस्ट्रोफी एस लगाउने अनि अर्को कतिखेर लगाउने, म त कन्फ्युज भइरहेको छु यसमा त नि।
यो भिडियो हेर्नु होला, यदि कन्फ्युजन अझै छ भने दोहोऱ्याएर भिडियो हेर्नु होला, नबुझेपछि फेरि पनि हामी छलफल गरौँला है त। एपोस्ट्रोफी एस र अफ र ओएफएफ अफको बिचमा अलिकति प्र्याक्टिस गर्नु भने भयो।
हजुर सर।
ल, इन र इन्टुको फरक। I am in the room, I am going into the room. हजुर सकेसम्म अलि एक्टिभ बोल्नु होला। हाम्रो ग्रुप हुनु त अब व्यस्तता पनि भएर पनि होला हजुरहरूको। कुनै ग्रुप यति बोल्ने ग्रुप के पुरै अफ गरेर क्लास लिनुपर्छ, बेलुकी 8:30 बजेको ग्रुपमा बोलेर हैरानी, हाम्रो ग्रुप नबोलेर हैरानी। एक दुईजना ल बाहेक हजुरहरू बोल्दै बोल्नुहुन्न। इन्द्र सर, अब अलिअलि बालकेश सर बोल्नुहुन्थ्यो, उहाँ पनि कता साइलेन्ट हुनुहुन्छ। बोल्नुपर्छ, भाषा हो, बोल्नकै लागि हामीले सिकिरहेछौँ, इङ्ग्लिस बोल्नकै लागि सिकिरहेछौँ, बोल्नु त पऱ्यो त। नबोलेर पनि अब भिडियोहरू हेरेर पनि सिक्न त सकिन्छ, तर बोल्नै पर्छ स्पिकिङको लागि। ल बाईबाट बनाउनुहोस्। ल बाई माने द्वारा पनि हुन्छ, बाई माने नजिक, बाई माने सम्म, बाई माने दरले, बाई माने यातायातको साधनमा बाई। हेर्नुहोस् त बाईको प्रयोग कतिवटा रहेछ इन र इन्टुको। I am in the room, अब I am going in the room नभन्ने हो, मिस्टेक हुने भनेकै यही हो। हामीले सिक्ने भनेकै कस्तो अवस्थामा इन, कस्तो अवस्थामा इन्टुको प्रयोग गर्ने, बाईको प्रयोग कसरी गर्ने। ल बाईबाट वाक्य कसरी बनाउने, जस्तो बाई माने द्वारा, ल भन्नुहोस् त। ल रामद्वारा अङ्ग्रेजी सिकिन्छ, सिम्पल सेन्टेन्स बनाउन। ल English is LEARNED learned by Ram.
Learned by Ram.
By भनेको नजिक, ल भन्नुहोस् त। ल ऊ ढोकाको नजिक उभिरहेको छ भन्नुहोस् न, simple. He is standing
He is standing near by the door.
By Standing by.
By the door. नियरकै सट्टामा बाई प्रयोग गर्ने हो सर,
नियरकै सट्टामा बाई प्रयोग गर्ने।
By the door.
Near नलगाउने। By भनेको सम्म, shall will plus have plus verb. He will have arrived by tomorrow भन्नुहोस् न। He will have arrived by tomorrow. होइन, shall will plus have plus verb three छ भने यहाँ बाई प्लस फ्युचर टाइम राखिदिने, सम्म भइहाल्छ नि। बाई जनवरी, बाई फेब्रुअरी यस्तो। Will have plus verb three लगाउने, बाई माने सम्म। र बाई माने दरले, दरले।
Fruits are sold by the kilo.
Good. Fruits are sold. ल हजुरहरूले लेखेको भन्नुभए पनि हुन्छ। Fruits are sold by the Kilo.
By the kilo.
हेर्नुहोस् त बाईको प्रयोग कति रहेछ। त्यही त हो नि सिक्ने भन्ने कुरा, हामीले एउटा सम्बन्धित टपिकमा ल्याङ्ग्वेज सिक्ने हो। जस्तो प्रिपोजिसनभित्र हामीले कुन कुन आइटमहरू सिक्ने। अब हामीले अन्धाधुन्दा सिकेर पनि भएन, कुनै न कुनै च्याप्टर त चाहियो हामीलाई सिक्नको लागि, अनि त्यही च्याप्टरमा त्यही विषयमा हामीले इङ्ग्लिसमा बोल्ने प्रयास गर्ने। अब यही बाईको प्रयोग हामीले इङ्ग्लिसमा भन्न सक्नु पर्यो। By is used as a passive agent. By is used to show near or close remaining things. By is used in the meaning of till. By is used to show the rate. By is used before means of transport भन्ने एक एकवटा उदाहरण दिने हामीले। जस्तो यातायातको साधनमा यदि आर्टिकल छैन भने
I will come by bus.
I will go by bus. I will go by BUS bus. I will go by bus. With भनेको पक्षमा।
I am with you.
I am with you, म तपाईँको पक्षमा छु। I am with you. With भनेको सँग।
Why he
I am speaking with you. यतिमा कति फरक छ हेर्नुहोस् त। पक्षमा भन्दाखेरि I am with you, म तपाईँको पक्षमा छु, म तपाईँसँग बोलिरहेको छु भन्दा फेरि I am speaking with you हुन्छ।
Ram is coming with Sita. Ram सीतासँग आउँदैछ भन्दाखेरि के भन्ने? Ram is coming with Sita.
Coming with Sita.
यसलाई सोइङ कम्पनी भन्छ, यसलाई showing favour. With is to show favour.
I'm speaking with you.
With is used to show company. With भनेको साधनले। I cut
He eats rice with spoon.
Spoon, yeah, I cut vegetables
With knife.
With a knife. साधनले भन्दा पनि विथ भयो। विथको अर्थ के भयो? बाई मिन्स अफ। विथको अर्थ टु सो कम्पनी, विथको अर्थ to show favour, to show favour, to show company by means of. For भनेको लागि, उद्देश्य। ल, म राष्ट्रको
She bought
जस्तो I go to market, I buy a book for reading भन्नुहोस् न। I buy a book for reading.
Reading.
अरू फर भनेको पक्षमा।
People are voting for Balen.
Yeah, people are voting. People voted. People are in favor of, sorry, people voted for Balen. ठिक छ, पक्षमा। म राष्ट्रको पक्षमा बोलिरहेको छु भन्दा के भन्ने? I am speaking for the nation. For the
Nation.
The nation.
Nation. म राष्ट्रको पक्षमा बोलिरहेको छु। फर the nation भनेको राष्ट्रको पक्षमा। फर भनेको लागि, गन्तव्य। He left Kathmandu. He left Kathmandu for Jhapa.
For Jhapa.
He is leaving Pokhara. He is LEA VING leaving Kathmandu. उनले काठमाडौँ छोड्दैछिन् for the USA.
Pokhara.
For the USA. He is leaving Kathmandu. उनले काठमाडौँ छोड्दैछिन् फर the USA. अमेरिकाको लागि काठमाडौँ छोड्दैछिन्, गन्तव्य युएसए भयो। अन भनेको माथि, अन टु भनेको पनि माथि। अनले मोसन जनाउँछ। अन भनेको के हो? सरी, मोसनलेस। यसले के जनाउँछ? मोसनलेस। अन टुले के जनाउँछ? What does it refer to? Motion. Books are on the table. Books are on the table.
On the table.
यहाँ अनको प्रयोग गर्नु पर्यो। अब अन टुको प्रयोग कस्तो अवस्थामा गर्ने?
He is putting a book on the table.
I am putting अथवा I put these books.
Onto the table.
I put please please put these books.
This book
Please put these books. प्लिजको पछाडि कमा पनि राख्न सकियो। प्लिज पुट this books के भन्ने अब? अन टु the table. टेबलमा किताबहरू पहिले नै छ भने अन, किताबहरू टेबलमा छैन भने अन टु। पहिले नै टेबलमा छ, books are on the table भयो, अन भयो। किताबहरू टेबलमा छैन भने on to. Please put this books on to the table. किताबहरू कसैको हातमा छ। ओभर भनेको ठिक माथि। ल प्लिज ओभरबाट the bridge is
The ceiling fan is over me.
हजुर।
The bridge is over the river.
The bridge is over the river. Above भनेको भन्दा माथि अथवा सतहको माथि। The sun is the sky.
The sun is above the moon.
Above the moon अथवा above the sky, in the sky पनि हुन्छ। The sun is above the moon. चन्द्रमाभन्दा माथि सूर्य छ। The hill is above, ABOV, above the village. गाउँको माथि पहाड छ, सतहको माथि। The hill is above the village. The village is above the river. नदीको माथि गाउँ छ। The village is above the river.
गाउँको माथि, पहाडको माथि गाउँ छ, के अरे गाउँको माथि पहाड छ, नदीको माथि गाउँ छ। ल, अप भनेको तलबाट माथि। They are
Ram is climbing. They are climbing up the tree.
ठिक छ। They are climbing up the hill अथवा tree up the hill. Ram is climbing up the tree. Ram is climbing up the tree. He is going up the ladder. He is walking up the ladder. ऊ भर्याङको माथि हिँडिरहेको छ। ल, अन्डर, बिलो, डाउन। अन्डर ठिक मुनि।
The cat is under the table.
There is a cat under the table.
Ram is under the tree.
Yeah, under the table. I can't stay under you. I can't work under you. म तिम्रो मातहतमा रहेर काम गर्न सक्दिनँ भन्दा पनि अन्डरको प्रयोग हुन्छ। I can't work under his order. Below भनेको भन्दा तल, सतहको तल। The moon is
Below the sun.
Below the sun. The earth is below the moon. The village is
Below the hill.
Below the
Hill.
The river is
Below the
below village.
Below the Village.
यस्तो भन्नु पर्यो। यस्तो अवस्थामा बिलो। बिलोको अपोजिट के हुन्छ? एबोभ, एबिओभी, एबोभ। अन्डरको अपोजिट ओभर।
Over.
डाउनको अपोजिट अप हुन्छ। अब डाउनबाट हामीले बनाउनु पर्यो, माथिबाट तल। They are climbing down the hill. तिनीहरू पहाडबाट तल झरिरहेका छन्। They are climbing down the hill भन्न सकियो, होइन र? I am coming down the ladder. I am coming down
The ladder.
I am coming down मात्रै भन्न पनि सकियो। I am coming down the ladder. म भर्याङबाट तल आउँदैछु। डाउन भनेको तल। बिट्विन सिमाना बाहेक अरूमा दुईको बिचमा। ल ल, बिट्विनबाट बनाउनुहोस्।
Sita is sitting between Ram and Hari.
A small boy between Ram and Hari.
Ram is sitting between
Between
Sita and Rita. ठिक छ, दुईटाको बिचमा। पाकिस्तान लाइज बिट्विन, सिमाना भयो भने त धेरै।
And India,
Pakistan lies BTWEN between India, China
India and China.
Afghanistan.
Afghanistan. Pakistan lies between India, China and Afghanistan. सिमाना छ भने धेरैको बिचमा पनि हुन्छ, बिट्विन सिमाना बाहेक अरूमा दुईको बिचमा। अमङ भनेको धेरैको बिचमा, जस्तै Ram is sitting among many boys, धेरैको बिचमा। इन the middle of भनेको सतहको बिचमा, जस्तै the teacher is standing in the middle of the room, classroom. The teacher is standing where? In the middle of the classroom, of the classroom. ठिक छ, सतहको बिचमा। गाई चौरको बिचमा चरिरहेको छ। A cow
A cow is grazing
GRAZING grazing
in the middle of
in the middle of the field, in the middle, middle of the FIEL field.
In the middle of
In front of अगाडि।
I am standing in front of you.
Yeah, the teacher is
The teacher is in front of students.
Standing in front of the students. Behind पछाडि। Some students are making a noise behind the classroom. Some students are making a noise
Behind the classroom.
NOISE, noise behind the classroom. Behind the classroom. Ram is sitting behind Sita. Ram is SITTING, sitting, BHIND, behind SITA, Sita. ल बिसाइड्स भनेको बाहेक, ल बनाउनुहोस् ल बिसाइड्सबाट।
You like all drinks beside Pepsi.
He likes all
All drinks
all drinks, उसलाई सबै ड्रिङ्क्स मनपर्छ।
Besides Pepsi.
Yeah, DRINKS. He likes all drinks beside होइन कि BESIDES है त, बिसाइड्स पेप्सी। पेप्सी बाहेक उसलाई सबै मनपर्छ। बिसाइड भनेको छेउमा, बिसाइड भनेको छेउ।
There is the table beside the bed.
ठिक छ ल। Ram is sitting BSID
Beside the
beside Sita, सीताको छेउमा बसिरहेको छ। एउटा बेन्चमा बसिरहेको हुन्छ नि यस्तो, बिसाइड भनेको छेउमा, बिहाइन्ड भनेको पछाडि, इन फ्रन्ट अफ भनेको अगाडि, बिसाइड्स भनेको बाहेक हो है। He likes all drinks besides Pepsi, उसलाई पेप्सी बाहेक सबै ड्रिङ्क्स मनपर्छ। Ram is sitting beside Sita. हजुरले के भन्नुभएको थियो बिसाइडबाट?
There is the table beside the bed.
There is a table
Beside the bed.
Beside the desk भन्नुभएको?
Bed, bed.
Beside the bed, good. Beside the bed. There is a table beside the bed. ओछ्यानको बेडको छेउमा टेबल छ। बिसाइड भनेको छेउमा, अब बिसाइड्स भनेको बाहेक, जस्तो all students, all boys came, सबै केटाहरू आए, all boys came, BESIDES, besides RAM Ram, Ram बाहेक सबै केटाहरू आए। यसरी बिसाइड्स भनेको बाहेक, बिसाइड भनेको छेउमा है त। ल आजदेखि हामीले लगभग लगभग प्रिपोजिसन सकियो। अब अ एन the लाई भोलिदेखि आर्टिकल्स पढाउँला। ल thank you so much, have a nice day.
Thank you, sir. Have a nice day.
Thank you, thank you so much.
Good night.
हजुरहरूतिर good night होला, हाम्रो त गुड डे।
अनि 3 घन्टा सुतेर उठेर पढेर फेरि सुत्नुपर्छ सर, अनि गाह्रो छ नि हामीलाई।
गाह्रो।
परदेशी।
सिक्न पनि
राति 11 बजे आइयो, 12 बजे खानासाना खान त 12-1 बज्छ, सुत्यो 2 घन्टा, त्यसपछि उठेर क्लास बस्नुपर्छ।
हरेक शनिबारको लागि एउटा कन्भर्सेसन क्लास पनि सुरु हुँदैछ। हरेक शनिबार 6 महिनाको लागि कन्भर्सेसन मात्रै गर्ने गरी बेलुकी 8:30 बजेको ग्रुपको साथीहरूले शनिबार मात्रै गरौँ 8 बजेदेखि 10 बजीसम्म भनेर एउटा ग्रुप पनि हुँदैछ, कन्भर्सेसन ग्रुप।
बेलुकीको सर?
बेलुकी सर, कन्भर्सेसनको लागि मात्रै हरेक शनिबार 6 महिनाको कोर्स, 6 महिनाको कोर्सको कुरा भएको छ। साथीहरूले आफैले सल्लाह गरेर ल 2000सम्म बरु जुम खर्च अलिअलि लाग्ने खर्च उठाउँ, 6 महिनासम्म गर्दा लगभग करिब 30-32 दिन हुँदो रहेछ। कन्भर्सेसन प्र्याक्टिस हरेक त्यो ग्रुप सकिएपछि, अहिले त अब हामी त रनिङमै छौँ, यदि त्यसो भयो भने कन्भर्सेसन ग्रुप बनाउने कुरा भएको छ। त्यस्तो
बरु अलिक चाँडै बनाउनु भने सर सबैलाई टाइम मिल्छ नि त। अब कोही अब हामी त यहाँ हेर्नु बिहानको ऊ बज्यो, 3 बज्यो दिउँसोको, त्यसो भयो भने त हामी जोइन हुन सक्दैनौँ। बरु अलि चाँडो गराउनु भने हामी सबैजना जम्मा हुन सक्छौँ।
बेलुकीको क्लासमा सर बेलुकी कति बजे?
7 बजीतिर गराउनु भयो भने पनि हामी सबैजना जम्मा हुन सक्छौँ।
हुन्छ, 7 बजे नै गराउन नि त। त्यो सल्लाह टाइम ठ्याक्कै फिक्स भएको छैन, अब हजुरहरूसँगै सल्लाह गरेर गर्ने हो। जे होस् अब 6 महिनाको क्लास हुन्छ, शनिबार शनिबार मात्रै हुन्छ क्लास। अरू बेला यो रेगुलर क्लास त अब चलिरहन्छ। जो कन्भर्सेसनमा जोडिन चाहने साथीहरू चाहिँ बेलुकी हामीले यस्तो हुन्छ, शनिबार मेरो अरू क्लास छैन, त्यो भयो भने बेलुकी 7 बजी एउटा ग्रुप बन्छ कन्भर्सेसन।
बेलुका त भ्याउँदैन सर।
हजुर, भ्याउने साथीहरूले
बेलुका त भ्याइँदैन, किनकि मेरो त ड्युटी नै हुन्छ 10 बजीसम्म त।
हजुरहरूलाई कतिपय
बिहान।
त्यसले गर्दा अब शनिबारमा चाहिँ बिहानमा कन्भर्सेसन ग्रुप अहिले सोचिएको छैन। अहिले एउटा मात्रै जस्तो यो क्लास सकिएको साथीहरूलाई विशेष फोकस गर्ने भन्ने छ। जस्तो यो अब यो क्लास त अझै एक महिना बाँकी छ, लगभग भर्खरै सुरु भएको छ इन्टरमिडिएट। अब हामीमा कतिपय साथीहरू कस्तो छ भने अब कतिपय एक महिना दुई महिनाको लागि जोडिने अनि ठ्याक्कै अब अन्य व्यस्तताले पनि होला यो सङ्ख्या चाहिँ अलिक इन्टरमिडिएटमा आउँदा हामी कमै हुन्छौँ, सङ्ख्या 20-22 जना 25 जना हरेक ग्रुपमा यस्तै हुन्छ, किनभने सबै नपढ्ने हुनुहुन्छ कि कतिपय। अब सर मसँग 1000 छ, 1000ले जोड्यौँ न भन्ने साथीहरू पनि हुनुहुन्छ। अब हजुरहरूलाई किन लुकाउने होइन, मसँग 1500 छ, प्लिज जोडिदिनुहोस् न भन्ने साथीहरूको सङ्ख्या धेरै हुन्छ। अनि त्यस्तो भयो भने साथीहरू एक दुई महिना पढ्ने, त्यसपछि इन्टरमिडिएट लेभलमा एकदम हेर्दाखेरि 60-70 सङ्ख्या, इन्टरमिडिएटमा 20-25 जना हुने यस्तो भएको छ। तर तथापि हजुरहरूले पुरै यो ग्रुप अझै मैले भने नि टाइम अझै थप्नु पऱ्यो थपौँ, त्यो पैसाहरू थप्नु परेन, तर हजुरहरू फुल्ली यो क्लास लिनुभयो भने त्यसपछि कन्भर्सेसन ग्रुपमा जोडिँदाखेरि यो सिकाइ भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। यहाँ एक महिना दुई महिना 90 दिनमा फरर यी सबै भन्ने कुराहरू हुन्। सिक्न पर्ने धेरै छ हामीले। कन्भर्सेसनमा केही नलेज नभइकन कन्भर्सेसनमा जाँदा पनि गाह्रै हुन्छ होइन। अब अझै पनि अब हजुरहरू अब होइन अलिअलि मेरो लगभग ग्रामर राम्रै छ, म कन्भर्सेसन गर्न सक्छु भन्ने क्षमता राख्नुहुन्छ भने टाइम छ भने बेलुकीको ग्रुप पनि छ, बिहानमा पनि एउटा कन्भर्सेसन शनिबार शनिबार गराउन सकिन्छ। त्यो अहिले ठ्याक्कै सोचिएको छैन। अहिले चाहिँ चैत्र 1 गतेदेखि बेलुकी कन्भर्सेसन ग्रुप एउटा बन्दैछ, समय मिल्छ भने जोडिन सक्नुहुन्छ। अब बिहानको कुरा हजुरहरूले अब यो क्लास सकियो भने शनिबार शनिबार त्यो सोचौँला, छलफल गरौँला, ग्रुप बन्यो भने।
हुन्छ सर, धन्यवाद सर तपाईँलाई।
ल
Thank you sir.
ल यति।